कति नेपाली पैसा थियो तपाईँसँग?
मैले साट्यो 75,000 आइसी साट्यो, 1,20,000।
75,000को नेपाली कति भयो? 1,20,000।
हजुर, अरू आइसी थियो मसँग, त्यो चाहिँ साटेन। अब यति चाहिँ राख्छु, यता जोगमिङतिर पनि जान्छ नि त म, अब उतै साटौँला भनेर अरू चाहिँ साटेन। 75,000 आइसी मात्रै साट्यो मैले। नारायणघाटबाट फेरि टेम्पोमा आयो भरतपुर बस पार्कमा।
हजुर।
भरतपुर बस पार्कमा काँक्रीभिट्टाको बस लागिरहेको रहेछ दिउँसोको 3 बजे।
अह अँ
अनि म बुक भइसकेको थियो सबै, लास्टमा 4-5 जनाको सिट रहेछ, त्यहाँ सबै बसिरहेछ।
अँ अँ
अनि एक सिट रहेछ, म बसेँ त्यहाँ, अरू सबै बसिसकेको थियो।
अँ अँ भएको थियो कि
सानो झोला चाहिँ बोकिरहेको थियो, सानो यो झोला
त्यो उता उता झुन्डाउनु भयो रुखमा।
तल तल झुनिरहेछ, त्यो चाहिँ बोकिरहेको थियो।
अँ अँ अँ
ठुलो झोला चाहिँ मैले माथि राखेको थिएँ बसभित्र, पैसा गोजीमा पनि थियो, झोलामा पनि थियो।
भनेपछि पैसा चाहिँ कुनमा थियो त? हेटौडासम्म होस् छ, हेटौडासम्म होस् छ।
हेटौँडा काट्यो। हजुर हो थियो। हिजो हेटौँडा त अलिअलि अँध्यारो पनि भएको थिएन, उज्यालै थियो।
अँ अँ
त्यो काटिसकेपछि भात खाने ठाउँमा रोक्यो, त्यहाँ त अँध्यारो भइसकेको थियो।
हजुर।
अनि सबैले अब भात खान थाल्यो, अब वहीँ ल्याइदिन्छ नि त त्यहाँको स्टाफहरूले, खाने कुरो सबै टेबलमा राखिदिन्छ। म पनि खाँदै थियो। त्यो मसँग झ्यालमा बस्ने आफै थाल लिएर आयो।
तपाईँ ए उसँग उसको थाल।
हजुर, आफ्नो थाल आफै लिएर आयो।
अँ
अनि बोटुकोमा दाल पनि छ, सबै थोक छ, सबैलाई बोटो बोटो दाल दिएको रहेछ। अनि म पनि खाँदैछु, ऊ पनि मेरो अगाडि बस्यो। अनि खाँदै थियो दुईजना त, उसले फेरि थालबाट झिकेर टेबलमा राख्यो आफ्नो दाल, मेरो पनि थियो। अनि दाल खानुहोस्, म त खान्न भनेर दियो।
तपाईँलाई।
हजुर।
अँ
अनि लास्टमा फेरि हजुर खायो।
तपाईँले त्यो दाल खानुभयो
म यही भन्नु चाहन्छु, अब म त फस्यो होइन, मेरो बुद्धिले गर्दा मैले धोका खायो होइन, यस्तो दुःख पायो। अरू जति पनि घरदेखि बाहिर सफरमा, विदेशमा कहीँ नाइट बसमा हो चाहे डे बसमा हो, कसैले दिएको नखानु होला, बरु थाप्नु फालिदिनु होइन।
र गाडीमा चढ्दा नि टिकट काट्नु होला।
गाडीमा चढ्दाखेरि टिकट नलिई त्यसरी नबस्नु होला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। यो श्रमदानको माहौल छ धरानमा, श्रम अभियान चलिरहन्छ। तर यो क्रममा यो धरानको श्रम अभियानमा कहिले पनि नछुट्ने एकजना व्यक्ति मेरो क्यामेरामा देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ पिबि मगर दाजु। र पिबि मगर दाजुको जीवनमा अहिलेसम्मकै अचम्मको घटना घट्यो र मृत्युको मुखबाट फर्केर अहिले फेरि पुनः श्रमदानमा देश बनाउने अभियानमा जुटिरहनु भएको छ। परिवारसँगै हुनुहुन्छ अहिले र अहिले मसँग हुनुहुन्छ स्पेसल्ली। पिबि दाईको जीवनमा एउटा अनौठो घटना घटेको छ। त्यो घटनाको बारेमा आज दाईसँग कुराकानी गर्न गइरहेको छु। दाजु नमस्कार।
नमस्ते।
दाजु अहिले त ठिक हुनुहुन्छ नि
हजुर, एकदम आरामै छु। हजुर हजुर, केही भएन।
है? यहाँ उकालो चढ्दा?
अस्ति इमर्जेन्सीमा राखेको एक दिन एक रात डाक्टरले सबै राम्रो रिपोर्ट देखाउनु भयो, केही भएको छैन अरे।
हजुर। दाजु तपाईँको जीवनमा कहिले नघटेको घटना घट्यो है,
अब यस्तो हुन्छ भनेर त मैले त सोचेकै थिएन।
छक्क पर्छन् मान्छेहरू पनि यो सुन्दा होइन?
हजुर,
खासमा दाइ यो घटनाको बेली विस्तारको कुरा गर्दा सबभन्दा पहिला तपाईँ यो घटना कसरी घट्यो के हो अलिकति भनिदिनुहोस् न दाजु।
यो घटना म इन्डिया गएको थियो, वर्षपछि जानुपर्छ एकचोटि।
हजुर, इन्डियामा चाहिँ के गर्नुभएको थियो पहिला?
इन्डियामा यसो सानो जागिर खाँदै थियो पहिला, अनि 3-4 वर्ष जति भयो म छोडेर आएको।
पहिला? हजुर
अनि एउटा लाइफ सर्टिफिकेट भन्छ, त्यो रिन्यू गर्नु गएको थियो।
हजुर हजुर।
अनि अलिअलि भारू पैसा पनि थियो, आइसी।
पेन्सन। हजुर, ए पेन्सन पाउनुहुन्छ भनेपछि त्यसको लागि चाहिँ तपाईँ कहाँ जानुभयो धरानबाट?
हजुर हजुर, धरानबाट एउटा राज्यको हो, जम्मू कश्मीर भन्ने राज्य छ।
हजुर।
अनि म चाहिँ जम्मू भन्ने ठाउँमा गएको थियो। 4-5 दिन उहाँ बस्यो। अनि अलिअलि पैसा उहाँ हजुर होटलमै बस्यो।
त्यहाँ चाहिँ होटलमा बस्नुभयो कि आफ्नो कोही हुनुहुन्छ?
आफन्त एउटा हामीसँगै काम गर्ने एउटा भाइ हुनुहुन्छ, उहाँ बुटोलको हो।
हजुर
फेरि बुटोल पनि घरमा आउनु भएको रहेछ ऊ दसैँमा। अनि उहाँ मैले त जहिले पनि उही भाइसँग बस्थेँ कि वर्षपछि जाँदा।
हजुर
अनि अस्ति दसैँपछि जाँदा चाहिँ त्यो भाइ घर आएको रहेछ बुटोलमा। अनि फेरि गएर होटलमै बस्नु पऱ्यो 3-4 दिनसम्म।
है।
हजुर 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 हजुर।
तपाईँ दसैँ सके लगत्तै जानुभयो होइन? कुन कति कति हिँड्नुभयो यहाँबाट चाहिँ?
यहाँबाट 8 गते तारिक, 8 तारिक गएको, 9 तारिकमा ट्रेनमा चढेको, जो बिहारदेखि।
हजुर। बिहारदेखि।
हजुर, जोगमुनीबाट तल एउटा कटिहार भन्ने छ, त्यहाँसम्म गयो रेलमा 3 घन्टाको बाटो।
बिहारदेखि भने जोगमुनीबाट? कटिहार। हजुर
फेरि त्यहाँदेखि त्यो रेल आउँछ उता गुवाहाटीबाट, त्यो रेलमा डाइरेक्ट उहीँ लान्छ।
हजुर। ए, कुन ट्रेनमा चढेर जानुभयो?
अमरनाथ, ट्रेनको नाम हो अमरनाथ हो, गुवाहाटीबाट आउँछ, त्यसमा डाइरेक्ट उहीँ पुर्याइन्छ।
अनि कति दिनमा पुग्नुभयो जम्मू काश्मीर?
म
तपाईँ जम्मू जानुभयो कि कुन ठाउँ जानुभयो?
जम्मू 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 काश्मीर त राज्यको नाम हो, जस्तो यहाँ कोशी अञ्चल नि हो, त्यस्तो राज्यको नाम हो।
जम्मू काश्मीर। ए ए ए त्यहाँ पुग्नुभयो।
हजुर, म राति 1:30 बजे चढेको रेलमा, भोलिपल्ट 5 बजे पुऱ्याएँ भोलिपल्ट।
कति दिनमा पुग्नुभयो? हजुर, त्यहाँ पुग्नुभयो।
हजुर, एक दिन एक रात भनौँ न।
एक दिन एक रातमा पुग्नुभयो।
हजुर हजुर,
अनि पहिला कति वर्ष काम गर्नुभएको थियो त्यहाँ?
म 5 वर्ष अस्थायी, 30 वर्ष थायी, 35 वर्ष गरेको।
अम्मामा त्यो ठाउँमा नेपाली बोल्नु कि हिन्दी?
हजुर, म यता त नेपाली नै बोल्छु, उता त हिन्दी बोल्छु म।
हिन्दी बोल्नुहुन्छ।
हजुर, उता।
तपाईँ त्यहाँको चाहिँ प्रख्यात जानकार हो।
हजुर, उहाँ थुप्रो भाषा छ, कश्मिरी भाषा फाल्टै, हिन्दी भाषा फाल्टै, हिन्दी त भयो नेपाली जस्तै इन्डियाभरि।
हजुर हजुर
अनि उहाँ लोकल भाषा चाहिँ के हो त्यसै, उहाँको लोकल भाषा चाहिँ ऊ कश्मिरी र पन्जाबी।
हजुर हजुर। कस्तो हुन्छ काश्मीरी चाहिँ?
कश्मिरी भाषा अब नबुझ्नेले त एउटा पनि बुझ्दैन, म चाहिँ बुझ्छु अलिअलि, आउँछ, आधी सरी आउँछ।
बोल्नु नै आउँछ? तपाईँ चाहिँ आज धरानबाट यहाँ श्रमदानमा आएँ भन्नुहोस् त काश्मीरी भाषामा।
कश्मिरी भाषामा धरान यो त आउँदैन, धरानदेखि काश्मीर अरू चाहिँ अलिक सजिलो चाहिँ आउँछ।
हजुर, लु भन्नुहोस् त एउटा।
हजुर, पन्जाबी भन्छु, पन्जाबीमा मैं कहरतु श्रमदान करने वास्ते आज आया मैं इत्थे सारे रमाइलो होए दा, बड़े लोग इत्थे बैठे दा गर्मी कन्नै, अनि ठक्के दा, अनि इत्थे काम आदि सारे बन्दे उत्थे लग्गे दा काम, पाइप पुट्टे गर्दा यो भनेको आधी सारी चाहिँ यो खन्दैछ, आधी चाहिँ काम गर्दैछ, आधी सारी यहाँ बसिरहेछ।
ल लु भन्नुहोस् त। काममा गइसक्यो, पाइप पुर्नु।
हजुर हजुर,
दाजु अब त्यहाँ पुग्नुभयो, तपाईँको काम कति दिनमा भयो दाजु काश्मीरमा यो पटक?
योपल्ट टाइम लाग्दैन उहाँ त, फर्म भर्नु त के एउटा फर्म दियो अनि फर्म भरेर दियो, हाकिमले सही गर्यो, त्यति हो, धेरै टाइम लाग्दैन।
ओके भन्यो आयो।
हजुर, आउनुलाई पो टिकट थियो नि त फर्किने, मेरो टिकट फर्किने 15 अक्टोबरको थियो फर्किने।
ए ट्रेनमा?
हजुर, 9को
हजुर। कति जम्मा त्यहाँ गएर तपाईँ पेन्सन थाप्नुभयो, कति थाप्नुभयो आइसी?
आइसी मैले पहिला निकाल्यो चेकबाट 2 लाख आइसी, फेरि पछि 40 लाख, ए 40,000 निकाल्यो एटिएमबाट,
भनेपछि 2,40,000 आइसी।
40,000। हजुर,
यो कति समयको तपाईँको पेन्सन त्यो?
त्यो त मैले कहिले हिसाब राख्दैन, कहिले एक वर्ष
एक वर्षको हो कि महिनै पछि निकाल्नुहुन्छ?
चाहियो भने निकाल्छु।
आइरहेको हुन्छ पैसा?
यी उता काका सिलगढी पनि जान्छु एटिएमबाट निकाल्नु, जोगबनी पनि जान्छु, एटिएम छ नि मसँग, चाहियो भने निकाल गइहाल्छु म।
ए अनि नेपालमा चाहिँ निस्किँदैन?
नेपालमा अहिलेसम्म ट्राई गरेको छैन।
भिसा लेखेको छ होला नि त एटिएममा, भिसा हो भने हुन्छ नेपालमा पनि।
भिसा त ल्याएछ हुन्छ कि, तर उसमा चार्ज बेसी काट्छ अरे।
हो, त्यसो भए नेपालमै हुन्छ।
नेपालमा चार्ज सेक्युरिटीहरूले भनेको बेसी चार्ज काट्छ अरे।
अनि तपाईँ त्यहाँ सिलगढी पुग्नु र जोगमुनी पुग्नु खर्च त यहाँ काट्दा के भयो त?
त्यो त हो। खै
भनेपछि सालमा एकपटक चाहिँ तपाईँको त्यो कागज रिन्यू गर्नु पुग्नै पर्छ है।
हजुर, उहीँ अफिसमै फर्म पाउँछ, त्यो फर्म भरेर दिनुपर्छ, अनि महिनैपछि खातामा हालिदिन्छ उनीहरूले पेन्सन।
अब तपाईँ त्यहाँबाट पैसा 2,40,000 निकालेर आउनुभयो, अनि अरू पैसा चाहिँ आइएमईमा पठाइदिनु भयो।
हजुर, होइन, 1 लाख आइसी चाहिँ मैले श्रीमतीलाई पठाइदियो, उतै जम्मूबाटै पठाएको आइएमईमा।
कहाँबाट पठाइदिनु भयो? काश्मीरबाटै, जम्मूबाटै?
यहाँ प्रभु ब्याङ्कले दिन्छ, उहाँ आइएमईबाट प्रभु ब्याङ्कले दिन्छ। आइसी 1 लाख पठाइदियो, त्यहाँ अरू चाहिँ मैले लिएर आएँ फेरि सँगै।
ए अनि अब तपाईँको चाहिँ 1,40,000 तपाईँ बोक्नुभयो होइन?
हजुर हजुर
अब 1,40,000 बोकेर आउँदाखेरि चाहिँ अब तपाईँ नेपाली पैसा साट्नु पऱ्यो
हजुर, अनि साट्यो नि त उहाँ सुनौलीमा।
त सुनौलीमा है।
हजुर,
सुनौलीमा साट्नुभयो। अब कति नेपाली पैसा थियो तपाईँसँग?
मैले साट्यो 75,000 आइसी साट्यो, 1,20,000।
75,000को नेपाली कति भयो? 1,20,000।
हजुर, अरू आइसी थियो मसँग, त्यो चाहिँ साटेन। अब यति चाहिँ राख्छु, यता जोगबनीतिर पनि जान्छ नि त म, अब उतै साटौँला भनेर अरू चाहिँ साटेन, 75,000 आइसी मात्रै साट्यो मैले।
अनि त्यस पछाडि कहाँबाट गाडी चढ्नुभयो धरान आउने?
म उता सुनौलीबाट बसमा चढेको, पोखरा जाने बसमा नारायणघाटमा ओर्लियो।
हजुर। ए
नारायणघाटबाट फेरि टेम्पोमा आयो भरतपुर बस पार्कमा।
हजुर।
भरतपुर बस पार्कमा काँक्रेभिट्टाको बस लागिरहेको छ दिउँसोको 3 बजे।
अह अँ
अनि म बुक भइसकेको थियो सबै, लास्टमा 4-5 जनाको सिट रहेछ, त्यहाँ सबै बसिरहेछ।
अँ अँ
अनि एक सिट रहेछ, म बसेँ त्यहाँ, अरू सबै बसिसकेको थियो।
अँ अँ
अनि त्यो लास्टमा बस्नेलाई टिकट दिएन, गाडीभित्रै भाडा लियो होइन, टिकट दिएन। टिकट फेरि यहाँ मेरो श्रीमतीले रिपोर्ट इटरीको प्रहरी थानामा रिपोर्ट देखाउनु गएको कि यस्तो यस्तो मान्छे, हाम्रो मान्छे बसमा आउँथ्यो, चोरले बेहोस गरेर अहिलेसम्म होस आएको छैन, के के खुवाइदियो भनेर रिपोर्ट लिनु जाँदाखेरि अनि त्यो प्रहरीले प्रमाण छैन, म के गर्नु, टिकट हुनु पर्यो भन्नुभयो।
टिकट पनि छैन।
टिकटमा मोबाइल नम्बर, ठेगाना, बसहरू होइन सबै हुन्छ।
ए भनेपछि तपाईँ टिकटै नकाटी चढ्नु भएको रहेछ।
हजुर,
अनि तपाईँलाई पैसा चाहिँ तिर्नुभयो?
पैसा त दियो, सबैले दियो नि त नि, म कसैले टिकट मागेन, उनीहरूले पनि दिएन। लास्टमा भने मैले 1400 तिरेको भरतपुरबाट इटरीसम्म।
कति कति भाडा तिर्नुभयो तपाईँले? ओहो, महँगो तिर्नुभएछ नि त
हजुर, अब दसैँ तिहारमा त मौका छोप्छ नि त यो गाडीवालाले, त्यही हुनाले 1400 दियो।
गाडीवालाले। हो हो, हजुर।
अनि सबैले दियो, अब भाडा टिकट दिएन कसैलाई।
अनि त्यस पछाडि तपाईँ त्यतिखेरसम्म पैसा थियो?
थियो पैसा, म होस पनि थियो।
अँ
अनि त्यो मसँग बस्ने झ्यालतिर थियो, म यतातिर थियो।
हजुर।
अनि धेर गफ गरेन, यसो कहिले कहिले झ्याल खोल्नुलाई एसीको हावा आउँथ्यो, चिसो लाग्थ्यो, त्यसको लागि कुरा गर्थ्यौँ हामी।
ए उसँग चाहिँ झ्याल कुरा, ऊ चाहिँ झ्यालतिर थियो?
झ्यालतिर थियो, यो झ्याल खोलिदिनुहोस्, कहिले बन्नुहोस् बन्द गर्नुहोस्, यहाँ हावा मलाई चिसो लाग्यो, जाडो भयो भन्यो।
अनि कहाँ जाने भनेर सोध्नुभएको भएन?
त्यस्तो कुरै गरेन हामीले, कुरै भएन।
अँ
उसले पनि सोधेन, मैले पनि सोधेन, फाल्तु कुरै गरेन। अनि हेटौँडा काट्यो,
अनि मुख चाहिँ कहिले देख्नु भएन? मास्क लगाएको लगाएको?
मास्क लगाएको थियो।
अँ
तर मैले झोला राखेँ, डिक्कीमा राखेँ नि, पेटी बक्सा डिक्कीमा राखेपछि भित्र गएपछि त्यही थियो त्यो मान्छे।
अँ अँ तपाईँ झोला चाहिँ बोकिराख्नु भएको थियो कि
सानो झोला चाहिँ बोकिरहेको थियो, सानो यो झोला
त्यो उता उता झुन्डाउनु भयो रुखमा?
तल तल झुनिरहेछ, त्यो चाहिँ बोकिरहेको थियो।
अँ अँ अँ
ठुलो झोला चाहिँ मैले माथि राखेको थिएँ बसभित्र।
भनेपछि पैसा चाहिँ कुनमा थियो त?
पैसा गोजीमा पनि थियो, झोलामा पनि थियो।
अनि गोजीमा 1 लाख थियो, गोजीमा?
झोलामा 1 लाख थियो, हजुर, गोजीमा 50-60 हजार थियो आइसी, अनि पछाडि 20,000 थियो एनसी।
अँ अँ हजुर। भनेपछि अब तपाईँ त्यहाँबाट चढ्नुभयो, हेटौडासम्म होस् छ?
हजुर, हेटौँडा काट्यो।
हेटौडासम्म होस् छ?
हजुर, हो थियो। हिजो हेटौँडा त अलिअलि अँध्यारो पनि भएको थिएन, उज्यालै थियो।
अँ अँ
त्यो काटिसकेपछि भात खाने ठाउँमा रोक्यो, त्यहाँ त अँध्यारो भइसकेको थियो।
हजुर।
अनि सबैले अब भात खान थाल्यो, अब वहीँ ल्याइदिन्छ नि त त्यहाँको स्टाफहरूले, खाने कुरो सबै टेबलमा राखिदिन्छ। म पनि खाँदै थियो। त्यो मसँग झ्यालमा बस्ने आफै आफै थाल लिएर आयो।
तपाईँ ए उसँग उसको थाल?
हजुर, आफ्नो थाल आफै लिएर आयो।
अँ
अनि बोटुकोमा दाल पनि छ, सबै थोक छ, सबैलाई बोटो बोटो दाल दिएको रहेछ। अनि म पनि खाँदैछु, ऊ पनि मेरो अगाडि बस्यो। अनि खाँदै थियो दुईजना त, उसले फेरि थालबाट झिकेर टेबलमा राख्यो आफ्नो दाल, मेरो पनि थियो। अनि दाल खानुहोस्, म त खान्न भनेर दियो।
तपाईँलाई?
हजुर, अनि लास्टमा फेरि हजुर खायो, उसको पनि खायो, आफ्नो पनि खायो, दुई बोटुको दाल खायो मैले।
अँ तपाईँले त्यो दाल खानुभयो? उसको पनि? अँ अँ अँ
एक दिनसम्म भात खाएको थिएन नि त मैले उता सफरमा उताबाट आउँदा, यसै के के जाति खाएको, भात खाएको थिएन।
अँ अँ
अनि अलिअलि भोक पनि लागेको थियो, अनि भात पनि खायो, त्यो त्यसको पनि दाल खायो, मैले आफ्नो पनि खायो, दुई बोटुको दाल खायो।
अँ अँ
अनि खाइसकेपछि फेरि बसमा चढ्यो सबैजना। चढेपछि त्यहाँदेखि मलाई केही होस आएन।
तपाईँ त्यहाँ चढ्नुभयो, सुत्नुभयो
हजुर, सुत्यो निदायो होला, उसले जिउबाट के के छाम्यो, के के निकाल्यो, केही थाहा भएन।
है?
हजुर, केही थाहा भएन।
अनि भनेपछि इटरी चाहिँ कति बजे ल्याइपुऱ्याएछ तपाईँलाई?
इटरी बिहान 5 बजे झारेछ।
बिहान 5 बजे झार्दाखेरि चाहिँ तपाईँ बेहोस।
5 बजे झार्दाखेरि अलिअलि अँध्यारो थियो।
तपाईँलाई थाहा छ
केही थाहा छैन, भुइँमा झारेछ चोक।
इटरीमा? अनि तपाईँलाई त्यहाँ झार्दाखेरि चाहिँ अनि तपाईँको घर धरान हो भनेर कसरी थाहा पायो त्यसले?
हजुर, यस्तो रहेछ, एउटा सफारीवाला आएछ।
होइन होइन, गाडीवालाले तपाईँलाई धरायो नि त, यो यहाँ झर्छ भनेर कसरी थाहा पायो त?
मैले त भनेको थिएँ नि त, म धरान इटरी जाने भने नि त, नि त्यो त काँक्रीभित्र जाने त्यो बस त, म त धरानतिर जाने।
ए ए अँ अँ
त्यहाँ एकजना बहिनी पनि हुनुहुन्थ्यो, सानो सानो दुईवटा नानी, ऊ पनि उता धनकुटातिर जाने अरे कि धरान इटरी नै झर्ने अरे, धरानतिरै जाने अरे। अनि मैले पहिले खलासीलाई भनेको थिएँ नि त, म इटरीसम्म जाने भनेर।
अनि तपाईँ त्यहाँदेखि इटरी झरेको पनि थाहा छैन?
मलाई थाहा भएन कि त्यहाँ झारिदिएछ गाडीवालाले।
अँ अँ
अनि एउटा उताबाट सफारी आयो, सफारी आएर सोधखोज गर्दाखेरि म बिहोस थियो।
अँ तपाईँ कसरी बस्नु भएको थियो अरे?
अनि यो सानो केही मलाई केही थाहा भएन।
पुरा उनीहरूले देख्दा चाहिँ कस्तो थियो अरे?
मसँग भेटै भएन त्यो सफारीवाला।
अनि तपाईँको फेरि फोन नम्बर घरमा कसरी थाहा पायो?
यस्तो नि सर, यस्तो सुन्नुहोस्, म बेहोस बसिरहेको थिएँ अनि सफारीवालालाई यसो हल्लाएछ, सोधेछ, उसलाई थाहा भएछ यो मातेको रहेछ भनेर। अरूले पनि वरिपरिले पनि सोधे मातेर बसेको छ भनेछ, कुरा गरेछ। अनि म अलिअलि बोल्यो अरे उसले बोलाउँदाखेरि, कहाँ जाने भनेर सोधेँ, मैले धरान भनेछ म सफारीवालालाई। अनि फोन नम्बर छ भनेर त गोजीमा पनि झिकेछ। म अलिअलि होस थियो होला त्यतिखेर चाहिँ, पछि त बिर्स्यो नि त। अनि मोबाइल निकालेछ रहेछ मोबाइल, अनि निकालेर यसो कोड पिनकोड खोल्दाखेरि खोलिदियो। खोलेपछि उसले मिलाएछ फोन, त्यही सफारीवाला। मलाई त होसै यति साह्रो हातै कामिरहेछ। अनि मेरो मोबाइलबाट मेरो त्यहाँ थियो नि त, मेरो श्रीमतीको नाम थियो नि त, अनि मिलाएछ, कल गयो।
ए भने तपाईँको मोबाइलबाट भाउजूलाई फोन गर्यो?
अनि उहाँ सफारीवाला सोध्नु भएछ, यहाँ इटहरी चोकमा एकजना बाजे भन्छ नि, बाजे दाजु जे पनि यहाँ मातेर बसिराख्नु भएको छ, तपाईँले चिन्नुहुन्छ अनि तपाईँ लिनु आउनुहुन्छ कि? पहिला त भने मेरो आफन्त उसलाई थाहा छैन नि त, मैले भनेको आउँदैछु बसमा भनेर, त्योभन्दा पहिले त म फोनमा कुरा गरिरहेको थियो। अनि सफारीवाला म ल्याइदिउँ कि तपाईँ आउनुहुन्छ भन्दाखेरि तपाईँले नै लिएर आउनुहोस्, म सफारी भाडा दिन्छु भन्नुभयो मेरो श्रीमतीले। अनि घरमा ल्याइ पुऱ्यायो, बरगाछीसम्म लिनु आएछ, बरगाछीसम्म उहाँबाट फेरि घरमासम्म ल्याएँ होइन।
अनि सफारीमा बस्न सक्नुभयो त?
के अब उसैले मिलायो भने त सफारी, मलाई त केही थाहा भएन नि त। अनि
भनेपछि त्यो तपाईँको पैसा गाडीमा चोर्यो कि त्यहाँ सफारीवालाले चोर्यो त
केही भन्नु सक्दैन, गाडीमै पनि हुनसक्छ। अब सफारीवाला चोरेको भए त मलाई कहाँ घरसम्म ल्याइदिन्थ्यो होला र, उतै पहिल्यै चोऱ्यो होला मलाई लाग्छ।
है? अनि तपाईँको
अलिकति शङ्का पनि लाग्यो नि त, त्यो दाल खुवायो नि त, अलिकति त्यसमा पनि शङ्का लाग्यो नि त, चोर रहेछ भनेर।
ए ए ए हो।
सफारीवालाले हो भने अनि सफारीवाला त उता सफारी आउँदा अरू पनि मान्छे बाटोमा हिँड्नेहरू हुन्छ नि त। अनि पैसा यसो खोदाल खोदाल खादाल गरेर त सोध्छ नि।
अनि तपाईँको झोला तपाईँको उहरू पनि त्यही झराइदियो, गाडीमा ल्याइदियो,
हजुर, एउटा झोला भित्रै थियो, त्यो झारेन, त्यो त लगेछ, ठुलो झोला।
लग्यो। के रहेछ त्यहाँ? त्यहाँ के छ?
त्यहाँ लुगाहरू थियो, अनि यसो मिठाईहरू पनि थियो, अनि क्रिमहरू, मेरो एउटा मोबाइल किनेर ल्याएको थियो त्यसमा थियो।
कति हजारको मोबाइल थियो?
मोबाइल सानै थियो, 2-3-4 हजारको थियो, सानो त्यो टिकटिकै हुँदैन जो बुढापाकाले चलाउने हो, त्यो ल्याएको थियो।
ए ए
तर यसो टाढा जाँदा जङ्गलतिर जाँदा बोक्नुलाई सजिलो हुन्छ भनेर सानो ल्याएको थियो, त्यो झोलै छैन।
ए त्यो पनि छैन, लग्यो।
हजुर, लग्यो।
भनेपछि तपाईँ घर आउनुभयो, घर आएपछि भाउजूले हस्पिटल लानुभयो?
मलाई सफारीवाला घरमा छोड्नुभयो। अनि त्यही सफारीसँगै गयो मेरो श्रीमती इटहरीमा पुलिस थानामा, यस्तो यस्तो मान्छे उहाँबाट आएको थियो।
अँ, तपाईँलाई चाहिँ घरमै राख्यो?
हजुर, घरमै राख्यो।
अँ
मलाई त्यो पनि मलाई केही होस थिएन।
अँ,
घरमा राखेपछि उहाँ इटहरीमा जानुभएछ,
तपाईँलाई चाहिँ कसले हस्पिटल लग्यो त?
त्यही श्रीमतीले नै पहिला उहाँ जानु गएछ त्यही सफारीमा पुलिस थानामा इटहरी चोकमा।
भनेपछि अँ अँ
अनि यसो सोधखोज गर्दाखेरि टिकटै छैन गाडीको, केही प्रमाण छैन, हामी कसरी चाहिँ कारवाही गर्नु भन्नुभएछ प्रहरीहरूले। अनि फेरि फर्केर आयो होइन, अब प्रमाणै छैन होइन, के गर्नु। फेरि आएछ घरमा, घरमा आएर फेरि इमर्जेन्सी क्याम्पमा लग्यो। लगेपछि ए पहिला त त्यो भोपाल छैन मोटे, उसले त हाम्रो घरमा आइरहेको छ, मेरो श्रीमतीले पनि चिन्छ। अनि उसलाई कल गरेछ, मामा त यस्तो यस्तो भएर आएको छ, इन्डिया गएको थियो, उता बुटोल भैरवबाट गाडीमा चढेको, बिहोस पारेछ बाटोमा भनेर भोपालले सुनाइदिएछ। अनि भोपाल पनि आएको थियो उहाँ क्याम्पमा। अनि भोपालले फोटो खिचेर नेटमा हालिदिएछ, फेसबुकमा हालिदिएछ। अनि फेसबुकमा हालिदिएपछि सबै आएको थियो मलाई भेट्नु, थुप्रो आएको थियो कि श्रमदाताज्यूहरू।
हजुर हजुर।
अनि मैले अलिअलि म त तिरिमिरी तिरिमिरी जस्तो लाग्यो कि चिने जस्तो, कसैकोलाई त चिनेन, चिन्नु पनि सकेन।
ए भनेपछि दाजु तपाईँको पैसा 1,20,000 नेपाली पैसा विष खुवाएर चोरेर लग्यो,
हजुर, एनसी हजुर। मलाई त्यही लाग्छ, त्यसैको
नसालु पदार्थ खुवायो
त्यही माथि शङ्का लागिरहेछ, जसले दाल खुवायो।
है।
हजुर। अनि यहाँ बेल्टमा थियो 50-60 हजार भारू,
तपाईँको एउटा पनि रहेन पैसा तपाईँको जिम्मा भएको
खोइ थिएन अरे भन्थ्यो, त्यही त थिएन।
भनेपछि एउटा थिएन,
हजुर, थिएन अरे।
सबै पैसा सुवा।
हजुर
कस्तो है।
हजुर, त्यस्तो मान्छेहरू कस्तो कस्तो दिमाग हुन्छ।
तर सब। अनि घोपा क्याम्प कति दिन रहनुभयो?
घोपा क्याम्प दिदी दिउँसो लग्यो होला मलाई, खोइ सोधेन कति बजी लग्यो, भोलिपल्ट ल्यायो मलाई 2-3 बजे भोलिपल्ट।
हजुर हजुर।
मलाई उता पुलिस प्रहरी चौकीबाट आएपछि मलाई लग्यो होला क्याम्पमा, मलाई लाग्छ।
भनेपछि तपाईँलाई होस चाहिँ कति दिनमा आयो?
होस् अब जस्तो कि दिउँसो लग्यो नि, बिहानै मलाई ल्याएन सफारीवाले 6-7 बजे घरमा ल्याइ पुऱ्यायो। त्यतिखेर प्रहरीमा जानुभयो इटरीमा, उहाँबाट आउने बित्तिकै फेरि क्याम्पमा लग्यो। त्यसै 10-11 बजीतिर लग्यो होला मलाई लाग्छ। त्यसको भोलिपल्ट फेरि 2-3 बजे मलाई घरमा ल्यायो।
होस आयो। तपाईँ होस आउँदा कहाँ हुनुहुन्थ्यो?
होस् त 4-5 बजे आयो बिहानको, तर 2-3 बजे चाहिँ फेरि उहाँबाट सबै रिपोर्ट सिपोर्ट सबै।
तपाईँ होसमा आउँदाखेरि क्याम्पमा हुनुहुन्थ्यो, छक्क पर्नुभयो।
हजुर छक्क पऱ्यो नि, ग्लुकोज चढायो 4-5 बोतल।
अनि त्यतिखेर चाहिँ तपाईँ कसरी म क्याम्प आएँ भनेर छक्क पर्नुभयो?
होइन क्याम्पमा पनि मलाई पुरा थाहा भएन, घरमा ल्याएँ नि त। घरमा आएर फेरि एकदम पुरा होस आएपछि मात्रै थाहा भयो।
है?
क्याम्पमा
ए, क्याम्पबाट डिस्चार्ज भएको पनि थाहा छैन,
त्यो पनि अलिअलि चाहिँ थाहा छ। त्यो जब सफारीमा आएँ नि उहाँबाट बिदा भएर, त्यो चाहिँ अलिअलि सम्झेको छ मनमा। त्यो चाहिँ अलि त्यो बाटोमा आउँदाखेरि
के खुवाएछ हौ त्यस्तो
धेरै लामो खुवाएको रहेछ, बिख क्या बिख, त्यस्तो खुवाएछ।
है? हजुर दाजु, अब मान्छेहरू बाटोमा यात्रा गर्दा, सफर गर्दा, तपाईँको कुरा गर्दा कति होसियार हुनुपर्दो रहेछ दाजु
हजुर मैले यसो अरू चिनेकोले कुरा गर्दाखेरि नि यस्तो घटना त अरू पनि कति कति मान्छेले बर्बाद पारेको छ अरे। दिदीबहिनीको सुनहरू नै यस्तो के के बिख खुवाएर नै लुट्छ अरे, मैले सुनेको चिनेको जतिलाई यसो कुरा गर्दाखेरि अब कुरा निकाल्छ नि त चिनेको सबै दिदीबहिनी भाइ बहिनी सबै, कति म मात्रै होइन अरूलाई पनि यस्तो बर्बाद पार्छ अरे।
है? आज पिबी दाईलाई यस्तो भयो, 1,20,000 त नेपाली पैसा थियो, अनि त्यही भारू कति थियो दाजु?
एनसी 50-60 हजार आइसी।
फाल्टो नसाटेको
हजुर त्यो चाहिँ साटेन, यतै जोगमित्र साट्नु भनेर ल्याएको।
भने 60,000 भनेपछि तपाईँको चाहिँ कति भयो?
1,20,000 त्यो भएन, 50को 80,
हजुर 80,
10को 16,
हजुर एकछिन है, भनेपछि 1,20,000 होइन?
80 त 16 कति भयो भन्नुहोस्।
अनि त्यहाँदेखि तपाईँको 80,000 भनौँ न,
60,000को भयो, 80 त 16, 90 96 96।
80,000, 2,96,000,
अनि अरू पनि थियो पैसा अलिअलि।
20,000 होइन?
हजुर ल हजुर अढाई त पुग्यो होला।
भनेपछि तपाईँको लगभग 2.5 लाख लुटिएछ, 2.5 लाख रुपियाँ लुटियो, छैन पैसा है।
हजुर हजुर थिएन थिएन।
दाजु, यो एउटा घटना तपाईँले भन्नुभयो, यस्तो घटना थुप्रै हाम्रो समाजमा घट्छन्।
हजुर
गाडीमा चढ्दाखेरि नचिनेको मान्छेले दिएको चिज केही नखानु, परिचय राम्रो गर्नु होइन, त्यो गर्नु पर्दो रहेछ भन्ने।
हजुर हजुर।
दाइ, खासमा चाहिँ तपाईँ इन्डियामा 35 वर्ष चाहिँ के गर्नुभयो, काम चाहिँ के हो दाजु?
काम यस्तै थियो, एउटा एजुकेसनै भनौँ न, एजुकेसन अफिस अलिअलि छोटा मोटा काम यही अफिसभित्र यही त हो।
स्कुलमा के गर्नुहुन्थ्यो?
त्यो ठुल्ठुलो हाकिमसँग यसो कागजपत्र एक कोठा कोठामा दिने बाँड्ने फाइलहरू कोठै पछि हुन्छ नि त उहाँ अफिस।
ए हजुर हजुर,
फाइलहरू ठुल्ठुलो चेयरम्यान हुन्छ, सेक्रेटरी हुन्छ, उसको उहाँहरूको पिएहरू हुन्छ, अनि डाकहरू क्या चिठीपत्रहरू हुन्छ नि, ठाउँ कोठा कोठामा बाँड्नुपर्छ, दिनु जानुपर्छ, पठाउँछ नि त चेयरम्यान सेक्रेटरीको पिएहरूले।
कसरी त्यहाँ पुग्नुभयो दाजु?
पहिला योभन्दा पहिला मेरो आमाको छ्यामाको श्रीमान, मेरो आमाको छ्यामाको श्रीमान आर्मीमा हुनुहुन्थ्यो, उहाँले लानुभएको।
ए भनेपछि 35 वर्ष त्यहाँ गरेको पेन्सन सालमा एकचोटि रिन्यू गर्ने क्रममा यसपटक पिबि मगर दाजु लुटिनु भयो है।
हजुर हजुर।
र अन्तिममा सबैलाई के भन्नुहुन्छ दाजु?
म यही भन्नु चाहन्छु, अब म त फस्यो होइन, मेरो बुद्धिले गर्दा मैले धोका खायो होइन, यस्तो दुःख पायो। अरू जति पनि घरदेखि बाहिर सफरमा विदेशमा कहीँ नाइट बसमा हो चाहे डे बसमा हो, कसैले दिएको नखानु होला, बरु थाप्नु फालिदिनु होइन।
र गाडीमा चढ्दा नि टिकट काट्नु होला
गाडीमा चढ्दाखेरि टिकट नलिई त्यसरी नबस्नु होला, पछि केही भयो भने प्रहरीले प्रमाण खोज्छ होइन, उहाँको त्यो टिकट छैन भने कसरी कारबाही गर्नु होइन। त्यही हुनाले यो खास गरी जो इन्डिया काँक्रीभिट्टा भयो, सोनौली भयो, जोगबुनी भयो, गड्डा चौकी उता पश्चिम, यो ठुल्ठुलो सिमाना हुन्छ नि इन्डियाबाट आउनेहरू, त्यहाँ चोरहरू छपछप्टी हुँदो रहेछ। भारू पैसा सार्दाखेरि खास गरी चोरहरू एकदम तिखो आँखा लगाएर हेर्दो रहेछ, उनीसँगदेखि बच्नु होला।
भन्नुहुन्छ,
म त फस्यो फस्यो, तपाईँहरू पनि नफस्नु होला।
नफस्नु होला
अनि अर्को कुरा, एक्लै हुँदाखेरि बेसी पछ्याउँदो रहेछ यो चोरहरूले।
हो है
एक्लै हुँदाखेरि खेदो लाउँदो रहेछ, कहाँसम्म जान्छ पछ्याएरै छोड्दो रहेछ, पैसा लिएर छोड्दो रहेछ। यस्तो बेइमान पापीहरू क्या यो चोर भनेको।
है।
हस् दाजु, समय दिनुभयो।
ए हुन्छ, हुन्छ सर, नघटोस् हजुर।
तपाईँको जस्तो अरूको घटना नघटोस् होइन। यो भिडियो हेरेर जतिले थाहा पाउनुभयो आफू सुरक्षित हुनुहोस्, गाडी चढ्दा टिकट काट्नुहोस्, सिटको नजिकै बसेको आफ्नो त्यहाँको छेउको मान्छेसँग राम्ररी चिनजान गर्नुहोस्।
ए हजुर, हजुर
अनि अर्को कुरा भनेको नचिनेको मान्छेले दिएको कुनै पनि खानेकुरा यात्रा गर्दा नखानुहोस्।
हजुर, नखानु
2.5 लाख रुपियाँ लुटिनु भयो पिबि दाई, यही सन्देश दिन्छौँ।
हजुर।
हस्, नमस्कार दाजु।
ल हुन्छ हजुर, सेवा र भयो हजुर।